हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन कृषि ब्लग्समा आज फेरि स्वागत छ। आज चाहिँ विशेष गरेर म चाहिँ तपाईहरूलाई हैन कस्तो छ भने एउटा टपिक्समा चाहिँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ त्यो टपिक्समा चाहिँ आज म कुरा गर्न गइरहेको छु। त्यो टपिक्समा चाहिँ के छ त भन्दाखेरि विशेष गरेर बङ्गुरले बच्चा दिइसकेपछि त्यो बच्चालाई चाहिँ हैन त्यो बच्चा चाहिँ कसरी प्रशस्त मात्रामा त्यो बच्चालाई चाहिँ दुध दिने अनि दुध दिने त्यसको इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने हैन। अनि त्यस पछाडि रह्यो अर्को चाहिँ भयो माउलाई चाहिँ फेरि दुध प्रशस्त दिएपछि माउको वेट पनि कसरी नघटाउने हैन, कसरी चाहिँ जस्ताको जस्तै रहने, सानै भनौँ न बच्चा सानोमा पनि त्यस्तै दुध आउने र बच्चा ठुलो भएपछि त्यही अनुसारको दुध चाहिँ प्रशस्त मात्रामा बच्चाले खुवाउने त्यो खालको वातावरण चाहिँ कसरी बनाउने चाहिँ भन्ने एउटा क्वेसन साथीले सोध्नुभयो। साथी सबैभन्दा त यो टपिक्सको लागि thank you so much. यो एकदमै विशेष गरेर यो बङ्गुर पाल्ने साथीहरूलाई एकदमै एकदमै इम्पोर्टेन्ट यो टपिक्स रहेको छ। यो टपिक्समा भिडियो बनाउन म खोजिरहेको थिएँ धेरै पछि अगाडिदेखि, तर विशेष कारणवश भनौँ न अरू अरूले नै व्यस्त भएर आज चाहिँ म त्यही टपिक्समा बनाउँदैछु है त। साथीहरू विशेष पहिलो कुरा त के छ त भन्दाखेरि बङ्गुरलाई एकदमै राम्रो खालको आहारको आवश्यक हुन्छ। सबैभन्दा पहिलो कुरो एकदम राम्रो खालको दुध प्रशस्त आउनको लागि चाहिँ हामीले आहारमा सबैभन्दा मेन कुरो आहारमा ध्यान दिनुपर्छ। त्यसको खानपिनमा त्यसको आहार चाहिँ राम्रो हुनुपर्यो। जस्तै आहार त दिने के त भन्दा तपाईँले दैनिक अब फिड चलाउनुहुन्छ कि तपाईँले घरायसी दाना खुवाउनुहुन्छ। जस्तै घरायसी दाना भनेदेखि मकै गहुँ होइन, मकै र गहुँलाई चाहिँ प्रशस्तै मात्रामा, किनभने यिनीहरूले चाहिँ मकै गहुँ अनि तपाईँको भनौँ न यो चोकर यस्ता चिजले चाहिँ प्रशस्त मात्रामा तपाईँले दिनुभयो भने के हुन्छ भन्दाखेरि दुधको मात्रा चाहिँ एकदमै राम्रो हुन्छ, किनभने यिनीहरूले चाहिँ दुध एकदमै बढाउने हो है। त्यसले गर्दाखेरि दुधको मात्रा चाहिँ अलिक राम्ररी बढ्छ। अनि दोस्रो रह्यो के त भन्दाखेरि तपाईँले यदि दाना चलाउनुहुन्छ होइन, भन्छ नि जस्तो कि कम्पनीको दाना फिट चलाउनुहुन्छ भनेदेखि पनि अथवा यी दुईवटा चिजहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यो दुईवटा चिजहरू चलाउँदा पनि तपाईँले घरायसी चलाउनु भने ठिकै छ, यो जुन प्लेट दाना चलाउनु हुन्छ भने पनि ठिकै छ, तर यिनीहरू चलाउँदा चलाउँदै पनि माउको बडी वेट चाहिँ नघटोस् होइन, अनि दुध प्रशस्ति आओस् भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मिनरल सबभन्दा पहिलो कुरो बङ्गुरको माउको जिउमा चाहिने, जस्तो कि दुध खाँदा खाँदै माउ चाहिँ कमजोरी हुने चान्सेस ज्यादा हुन्छ होइन, अनि लुतोपन लुते हुने, अनि किनभने धेरै 10वटा 12वटा 8वटा 10वटा 12वटा माउ बच्चाले चाहिँ दुध खाएपछि माउ अलिकति घट्ने चान्सेस ज्यादा हुन्छ। त्यसले गर्दाखेरि त्यो नघटोस् भन्नको लागि चाहिँ हामीले मिनरल सबैभन्दा पहिलो मिनरल, फोस्फोरस होइन, क्याल्सियम, भिटामिन अनि यस्ता चिजहरूलाई चाहिँ अनि जस्तो कि बोन मिल होइन, यस्ता चिजहरूलाई चाहिँ कन्टिन्यू दिनुपर्छ ताकि तपाईँको बङ्गुरको चाहिँ वेट पनि नघटोस्, बडी वेट पनि नघटोस् र दुध पनि प्रशस्त मात्रामा आओस् भन्नको लागि चाहिँ हामीले यस्ता चिजहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ होइन। अनि यिनीहरूले तपाईँले ओरल खुवाउनु, ओरल दिने कि इन्जेक्सनबाट गर्ने, तपाईँलाई के सुइटेबल हुन्छ। बङ्गुरलाई इन्जेक्सनबाट चलाउँदा पनि त्यस्तो गाह्रो चाहिँ पर्दैन होइन, इन्जेक्सनबाट पनि चलाउन सक्नुहुन्छ। मेन चाहिँ इन्जेक्सनबाट चलाउनु भयो भने क्विक त्यसको रेस्पोन्स आउने चान्सेस ज्यादा हुन्छ। अनि अब तपाईँको ओरलबाट गर्दा पनि हुन त हुन्छ, तर पनि अलिकति कतिले नखाने कति के हुने समस्या हुन्छ। इन्जेक्सनबाट चलाउनु भयो भनेदेखि कतिपय जस्तो कि फोस्फोरस भनौँ न त्यसबाटै चलाउन सक्नुहुन्छ, तपाईँले सुई नै युज गर्न सक्नुहुन्छ होइन, फोस्फोरसको पनि सुई युज गर्न सक्नुहुन्छ, आइरनको पनि सुई युज गर्न सक्नुहुन्छ, क्याल्सियमको पनि सुई युज गर्न सक्नुहुन्छ होइन, अनि भिटामिनको पनि सुई युज गर्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ तपाईँले अब स्केड्युल बनाउनु पऱ्यो कि कसरी कसरी लाउने भनेर चाहिँ स्केड्युल तयार गर्नुभयो भनेदेखि चाहिँ बेस्ट हुन्छ है। अनि तपाईँको अब जस्तो कि बोन मिल छ होइन, हड्डीको धुलो चाहिँ खुवाउनै पर्ने हुन्छ। त्यसले गर्दा मिक्स गरेर यो एकदमै राम्रो तरिकाले खुवाउनु भयो भने आनन्दले यो पनि खाइदिन्छ, भनौँ न गाह्रो नमानिकन खाइदिन्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले यो चिजहरूलाई चाहिँ एकदमै, अनि मेन कुरो के त भन्दाखेरि माउलाई प्रशस्ति मात्रामा पानी, त्यो पनि फ्रेस पानी। साथीहरू यो चाहिँ एकदमै तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू हो।
जति पानी खायो माउले त्यति बढी दुध आउने हो। माउले दुध किनभनेदेखि एक प्रकारको दुध आउने भनेकै पानीको मात्रा बढीमा ज्यादा भयो भने बढी चाहिँ दुध बनिने होइन। अरू चिजहरूलाई सँगसँगै पानीको मात्रा कम्ती भयो भने दुध चाहिँ प्रशस्त मात्रामा आउँदैन। त्यसले गर्दाखेरि बिहानदेखि बेलुकासम्म नै तपाईँले सफा पानीको व्यवस्था गर्नु। फेरि कस्तो हुन्छ भने बङ्गुरको भनौँ न त्यसमा चाहिँ होइन, बङ्गुरको कुरामा आउँदाखेरि चाहिँ बच्चाले चाहिँ फेरि ती गरेर दिशा गरिदिने हुन्छ होइन त्यही पानीमा। त्यसले गर्दा त्यो पानी चाहिँ भनौँ न हामीले दैनिकमा 3 चोटि 4 चोटि त्यो यदि तपाईँ निप्पल छ भने त ठिकै छ होइन, फ्रेस पानी खुवाइदिनु होला, चिसो पानी ताजा पानी सफा हालिदिनु होला तपाईँको ट्याङ्कीमा। तर तपाईँको डुँड युज गर्नुभएको छ भने त्यो डुँड चाहिँ सफा गरिराख्नुपर्ने हुन्छ है साथीहरू। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो फ्रेस पानी चाहिँ माउले खायो भने प्रशस्त मात्रामा दुध आउने चान्सेस चाहिँ बढी हुन्छ है साथीहरू। अनि माउलाई सदाको भन्दा जस्तो कि तपाईँले ब्याउने बित्तिकै एक प्रकारको लेभलको दाना दिनुहुन्छ, अनि अलिकति ब्याएको हप्ता 10 दिन पछाडि अलिकति बेग्लै दाना दिनुहुन्छ अथवा अलिकति डोज बढाउनुहुन्छ र बच्चा ठुलो भएपछि त्यही अनुसारको डोज बढाउनुपर्छ। किनभनेदेखि बच्चाले चाहिँ म्याक्सिमम् खाने हुन्छ होइन, माउलाई माउको दुध खाने भएकोले गर्दाखेरि माउलाई स्ट्रेस ज्यादा हुन्छ, तनाव ज्यादा हुन्छ। त्यसले गर्दाखेरि माउ प्लस बच्चाले चाहिँ दाना दुइटै सँगसँगै दुइटै खायो भने जस्तो कि मैले पनि देखाएको छु, जुन एक्स्ट्रा माउकै ठाउँमा एउटा डुँड जस्तो बनाएर होइन, यस्तो चारपाटे त्यहाँ डुँड बनाएर बच्चालाई चाहिँ त्यहाँ दाना दिनुभयो भनेदेखि माउलाई चाहिँ अलिकति तनाव कम्ती गर्छ होइन, ताकि माउले पनि अलिकति रेस्ट पाउँछ है। अनि माउलाई चाहिँ सदाको भन्दा अलिकति बच्चा ज्यादा ठुलो भएपछि अलिकति डोज बढाइदिएर दाना दिनुभयो भने माउको चाहिँ भनौँ न अलिक मेन्टेन गर्न सक्छ माउले, तलतल हुँदैन। अनि उसलाई त्यस्तो खालको भनौँ न एक प्रकारको तनाव नहुने भएकोले गर्दाखेरि माउलाई चाहिँ सहज हुन्छ हरेक चिजको लागि, दुध लिनको लागि। र बच्चालाई चाहिँ तपाईँले एउटा कुरा याद गर्नु भएको छ छैन है, बच्चा एकदम कराउँछ दुध माग्ने बेला चुवा चुवा अनि माउले दिँदैन। त्यो के हो त भन्दाखेरि चाहिँ दानाको अभाव भएर माउले अनि दुध भनौँ न उसको जिउमा प्रशस्तै दुध नभएर उसले नदिएको हो। यदि प्रशस्तै दाना खायो भनेदेखि दुध आफै उत्पादन हुन्छ उसको शरीरमा होइन। अनि तपाईँले यी दबाईहरू जस्तो कि मैले भने vitamin, phosphorus, calcium, B complex अनि तपाईँको बोनमिलहरू यस्तो मात्रामा मिलेको छ अनि पानी पनि मिल्यो र दानालाई पनि मिल्यो भनेदेखि चाहिँ यिनीहरूले प्रशस्त मात्रामा चाहिँ भनौँ न दुध उत्पादन आफै गर्छ र उनीहरूले बच्चाहरूले झगडा गरिराख्नुपर्ने आवश्यक हुँदैन। जब बच्चाले माग्ने बित्तिकै आफै दिन्छ है साथीहरू। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? आजको चाहिँ एकदमै मलाई जहाँसम्म लाग्छ बच्चा उत्पादन गर्ने साथीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट विषय रहेको छ यो। पक्कै पनि अन्तिमसम्म हेर्नुभएकोमा thank you. यदि मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त।